आज कसले के बोले?
अब कति कुराहरू तपाईँको मागहरूको लागि तपाईँको यो जुन चाहिँ हाम्रो सरकारले दिनुपर्ने थियो होइन, त्यो कुराहरू खासमा गृहमन्त्रीज्यूले हामीलाई अगाडि भन्दै हुन्थ्यो होइन, यो मागहरू तपाईँको चाहिँ यसरी सम्बोधन हुँदैन भन्ने कुरा हुन्थ्यो। तर उहाँ, मैले भनिहालेँ, बार बार भनिरहेको छु, मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर राष्ट्रपति निवासमा।
ए ओमप्रकाश अर्याल गृहमन्त्री।
हजुर, गृहमन्त्रीज्यू। अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन है सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई चाहिँ मैले त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हो हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त राम्रो भएन होइन। अनि त्यो सँगसँगै तपाईँको अरू कति सानो सानो कुराहरू पनि छन् त हाम्रो, जुन चाहिँ घाइतेहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू, मान्छेसँग पैसै छैन, भाडा तिर्ने छैन, मान्छेको खुट्टा छैन, आँखा छैन होइन।
हो,
तपाईँको यो एकदम सेन्सिटिभ टाइममा न्याय नपाएसम्म त हामी कसरी जानेछौँ? साँच्चै अचम्म लागेको छ मलाई, यस्तो यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्सीमा के हो, एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। त्यो कुर्सीमा बस्ने झ्यारत्त गरेर मान्छे चाहिँ पुरै हुन्छ नि चेन्ज हुने हो कि आफ्नो सबै गरेको बाचाहरू बिर्सिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अहिले हेर्दाखेरि त्यस्तो देखिरहेको छु मैले। उहाँले धेरैवटा बाचाहरू गर्नुभएको थियो हामीलाई होइन, त्यो बाचा पुरा होस्, उहाँलाई थाहा होला, यो प्रश्न उहाँलाई गरेर सोध्नु होला होइन। तर हामीले न्याय चाहिँ पाएको छैनौँ होइन। अब उहाँले न्याय दिनुहुन्छ भने हामीलाई आशा पनि छैन अब त।
आशा छैन।
अब त आशा छैन।
गृहमन्त्री ओमप्रकाश अर्यालले न्याय दिनुहुन्छ भन्ने सुदन गुरुङहरूलाई पनि आशा छैन। अब जेनजीहरूलाई नै
सुदन गुरुङ भन्ने नेपाली जनतालाई भनौँ, जेनजी भन्दा नेपाली जनतालाई, नेपाली जनता मिलेर लडेको हो नि त। तपाईँको जेनजी मात्रै लडेको आन्दोलन त होइन नि त यो, सबैजना हामी सबै नेपालीहरूलाई भनौँ।
होइन, जेनजीको जग चाहिँ जसले।
भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ। फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ र यसमा सर्वसाधारण सबैको साथ, सहयोग र सहकार्य अपरिहार्य रहेको बेहोरा समेत अनुरोध गर्दछु। आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ। युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नावली ऐन 2073लाई संशोधन गरिएको छ।
सुरक्षाको अवस्था सामान्य निर्वाचनको बेलामा पनि अलि जटिल भएको रहने गर्दछ भने अहिले त अलि विषम परिस्थिति छ देशको अवस्था। जनताका विभिन्न चाहनाहरू छन्, परिवर्तनको चाहना छ हैन, विभिन्न चाहनाहरू देखा परेका छन्। यो सबै परिस्थितिमा गर्ने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ, त्यो निर्वाचन आयोग ढुक्क छ भन्ने कुराको जानकारी दलहरूलाई हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यो स्थिति हो भने निर्वाचन गर्दा त केही कुरा भएन। त्यस कारणले त्यो सवालमा पनि एउटा प्रश्नहरू उठेको छ, त्यो कुरातिर पनि हामीले निर्वाचन आयोगले ध्यान दिनुपर्छ भन्ने हो। र सँगै केही टेक्निकल कुराहरूलाई राजनीतिक दलहरूका जुन केही अप्ठ्यारो छ, अलिक राजनीतिक दलहरूसँग संवाद गरेर द्विपक्षीय होला, त्रिपक्षीय होला, ती कुराहरूलाई पनि समाधान गरिकन खास गरिकन स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वास आम जनतालाई दिनुपर्छ, सबैलाई दिनुपर्छ र त्यस आधारमा हुने निर्वाचनमा त लोकतान्त्रिक दलहरू हामी त जान्छौँ भनेका छौँ। एउटै हो कि निष्पक्ष स्वच्छ निर्वाचन हुने वातावरण हुनुपर्छ। धन्यवाद।
जुन प्रकारका हत्याहरू भए त्यो हत्याहरूको सन्दर्भमा छानबिन गर्ने कुराहरू पनि गर्यो, शहीद घोषणा गर्ने कुराहरू पनि गर्यो, हैन, विविध खालका घाइतेहरूको उपचार गर्ने कुरा पनि गर्यो। तर त्यो घाइतेहरूको उपचार गर्ने कुराहरू हाम्रो देशको प्रधानमन्त्रीले घोषणा गरिरहँदा प्रधानमन्त्रीको दिमागले रवि लक्ष्मी चित्रकार 40 वर्षभन्दा लामो समयसम्म फिजिक्सको प्राध्यापक रहेकी एकजना गृहिणी हुन् र उनीमाथि जल्लादहरूले जुन प्रकारले हमला गरे, चारैतिरबाट घेरेर घरबाट बाहिर निस्किनसम्म पनि नदिइकन चारैतिरबाट घेरेर जसरी हत्या गर्ने उनीहरूले दुष्प्रयत्न गरिरहेका थिए, त्यस्तो ठाउँबाट पनि अन्तत उनलाई बचाइयो। अहिले उनी उपचारमा छन्, हस्पिटलमा छन्। ती घाइते हुन् कि होइन? आज म यो देशको 3 करोड जनताको तर्फबाट म सोध्न चाहन्छु यो देशको प्रधानमन्त्रीलाई, मेरो श्रीमती भनेर होइन, यो देशमा 40 वर्षभन्दा लामो समयसम्म प्राध्यापन गर्ने एकजना प्राध्यापक जो आज एउटा सिकिस्त अवस्थामा चाहिँ नि घाइते भएर त्यो जलेको अवस्थामा चाहिँ नि उपचार गर्दैछन्, ती मान्छे घाइते हुन् कि होइनन् र ती घाइतेलाई उपचार गर्ने दायित्व यो सरकारको छ कि छैन?
भनेको राज्यले
आजसम्म एक शब्द कहीँ कतै सोध्ने पुछ्ने के पनि भएको छैन, कसैलाई पठाएर पनि सोधिएको छैन र कुनै खर्च वर्च छ कि छैन भनेर पनि सोधिएको छैन। मेरो घर त सम्पूर्ण जलाएर खरानी बनाइएको छ। हाम्रो घरभित्रै केही अलिअलि श्री सम्पत्ति थियो भने त्यो पनि जलाएर खरानी बनाइएको छ। मेरो त अहिलेसम्म खोइ यो देशमा यत्रा विधि ब्याङ्क खोलेका छन्, एउटा ब्याङ्क खाता छैन।
नेपाल सरकारले इन्डिया सरकारसँग ट्रान्समिसन लाइन बनाउने भनेर एउटा कुरा आयो। मलाई के लाग्छ भने अब इन्डियाको गभर्मेन्ट काहीँ न काहीँ बिजुली चाहिन्छ है हामीलाई भनेर ऊ तयार हुन खोज्या हो कि जस्तो देखियो। 5 वर्षपछि, 10 वर्षपछि अथवा कहिले कुनै दिन मलाई बिजुली चाहिन्छ र त्यो चाहिँ नेपालबाटै इम्पोर्ट गर्ने हो भनेर, नत्र भने त्यति धेरै ट्रान्समिसन लाइनको लागि उसले खर्च गर्नुपर्छ भन्ने जरुरी थिएन। त्यस कारणले गर्दा ऊ तयार हुँदैछ, तर त्यो सँगसँगै हामी नेपालीहरू तयार छौँ कि छैनौँ भन्ने कुरा चाहिँ अब देखाउन थालेको छ। किनभने त्यो तयार हुनको लागि त हामीले पनि त्यही अनुसारले बिजुली उत्पादन गर्न सुरु गर्नुपर्ने हो। अहिले थुप्रै योभन्दा पहिला पनि ट्रान्समिसन लाइनहरू बनिरहेको थिए, जस्तो एमसिसीकै ट्रान्समिसन लाइन छ, अरू अरू पनि ट्रान्समिसन लाइनहरू छ, त्यो बन्ने चरणमा छ। त्यो सँगसँगै अब अहिले 3टा ट्रान्समिसन लाइन बन्ने भएपछि त अब बिजुली धेरै चाहिने रहेछ उसलाई भनिसकेपछि कि सरकारले घोषणा गरिदिनु पर्यो कि जति बनाउँदैछौ बनाइहाल्यो, अलिअलि थप्दै जाने हो, तीभन्दा बाहेकका कुराहरू भोलि इन्डियालाई बङ्गलादेशलाई बिजुली चाहिहाल्यो भने उहाँहरू नै आएर बनाएर लाने हो भनेर भनिदिनु पर्यो। नत्र हो भने त कम्तीमा अब सुरु गर्ने चरणमा त जानु पर्यो।
तत्कालीन रूपमा फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले बिदा गर्नु छ। हामीले हरेक समारोहहरूमा सुन्छौँ, नेताहरूले गर्जेर जनताहरूलाई सुनाउने गर्छ, देश सङ्कटमा छ। जनताको तर्फबाट हामीले फर्केर प्रश्न गऱ्यौँ भने यो देश 40 वर्षदेखि तपाईँले नै चलाएको होइन, सङ्कटमा कसले पारो भनेर सोध्यो भने नेतृत्वहरूको, त्यो नेताहरूको जवाब के हुन्छ होला? त्यसकारणले आज त्यही नेताहरूलाई जसले यो देशलाई यो अवस्थामा पुर्याएको छ, यो आउने निर्वाचनमा सबै नयाँ सोच भएका, नयाँ शक्ति भन्नेहरू हामी सबै मिलेर लोकतान्त्रिक प्रक्रियाबाट पुरानो दलभित्रको पनि राम्रा मान्छेहरू यो अभियानमा ध्रुवीकृत भएर यतिखेर यो विघटनको परिस्थितिमा राम्राहरू एकपट्टि र नराम्राहरू अर्कोपट्टि ध्रुवीकृत हुने बेलामा सबैलाई हामी आह्वान गर्दछौँ, सबै यो अभियानमा सरिक हौँ, उद्देश्य मिल्नेहरू जति गठबन्धन गरौँ, विचार मिल्ने जति एकता गर्दै बृहत एउटा प्रगतिशील यो अभियानमा हामी जोडिँदै जाउँ भन्ने हामी जोरदार अपिल पनि गर्दछौँ।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिधारा, विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै सङ्गठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। विद्यमान अवस्थामा नेपाल प्रहरीलाई भौतिक रूपमा सुदृढ र उच्च मनोबलयुक्त बनाउनु पर्ने आवश्यकता रहेको सबैले पछिल्लो समयमा महसुस गरेकै विषय हो। आन्तरिक सुरक्षा व्यवस्थापनका लागि मात्र होइन, समग्र लोकतान्त्रिक पद्धतिको संरक्षण र सम्वर्धनका लागि समेत एकतर्फ प्रहरीका भौतिक पुनर्संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवार, सवारी साधन लगायतका आवश्यकीय प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टड्कारो आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले हृदयङ्गम गरेको विषय हो। यस सन्दर्भमा अपराध र सुरक्षा चुनौतीहरूका पारस्परिक प्रवृत्तिहरूमा भएको परिवर्तन, सूचना प्रविधिको द्रुततर विकास र सुशासनको जनअपेक्षा अनुरूपको उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमता निर्माण गरी प्रभावकारी सेवा प्रवाह गर्नु हामीहरू मन्त्रालय र प्रहरी सङ्गठन, नेपाल प्रहरी सङ्गठनको साझा आवश्यकता र दायित्व।
अनि आजको यो समितिको बैठकले गृह मन्त्रालयको ध्यान आकर्षण गराउँदै आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारको सङ्कलन व्यवस्थापन गर्न, हात हतियार र पोसाक लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन, जेलबाट भागेका फरार कैदी बन्दीहरूलाई पूर्ण जेलमा फिर्ता ल्याई मुलुकमा भयरहित वातावरण सिर्जना गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले निर्देशन दिएका छौँ। र अन्तमा आजको व्यस्त समयमा पनि आफ्नो समय दिनुभएर यहाँ आउनुभएका माननीय गृहमन्त्रीज्यू र गृह सचिवज्यू लगायत हाम्रा सुरक्षा महाशाखाका प्रमुखज्यू लाई हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी माननीयज्यूहरू, पत्रकार मित्रहरू, सचिवालयका मित्रहरू लगायत शान्ति सुरक्षा निकायका मित्रहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको बैठक यहीँ समाप्त भएको जानकारी गर्दछु। धन्यवाद।
र घुम्ती शिविरको सन्दर्भमा हामीलाई विश्वास छ, उमेर पुगेको व्यक्तिहरूको नेसनल आइडीमा उहाँहरूले कार्ड बनाइसक्नु भएको छ, अधिकांश छुट्नु भएको छ भने हामीलाई विश्वास छैन। हामीले अहिले के गर्यौँ भने निर्वाचन आयोगको आफ्नै प्रत्यक्ष निर्देशन नियन्त्रणमा हामीले मतदाता नामावली सङ्कलन गर्ने कानुन हो। यहाँहरूको मागलाई सकारात्मक व्याख्या गरेर सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले कानुनको अन्तरकुन्तर खोज्दाखेरि अधिकार प्रत्यायोजन गरेर अरू मार्फत पनि काम गराउन सकिने भन्ने हामीले एउटा दफा फेला पारे हुनाले अहिले हाम्रो नेसनल आइडीको भण्डारमा जम्मा भएको बायोमेट्रिक तपाईँहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोडेर छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यसले लगभग तपाईँहरूको सबै मागलाई सम्बोधन गर्छ। अलि मैले ध्यान आकर्षण गराएँ, यो मैले भन्ने बेलासम्म अलि गरिदिनु होला, यो सबैलाई सम्बोधन गर्छ। र अब तेस्रो कुरो चाहिँ अध्ययनको कामका लागि विदेशमा युवा तथा नेपाली नागरिकलाई मतदाता नामावली दर्ता गराउन नेपालका कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भनेर भन्नुभएको छ। उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। नेसनल आइडी तपाईँ हामी यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले चाहिँ अति चासो र सरोकार राखेर लिएरै जानुभएको छ। सायद नलिने एकदमै कम हुनुहुन्छ र उहाँहरूले अनलाइनमा फारम भर्नु हो भने यसलाई चाहिँ हामीले त्यो नेसनल आइडीबाट आउने बायोमेट्रिकलाई ल्याएर यसमा टाँस्छौँ। र अब यो चाहिँ कस्तो भन्नु होला भने हामीले लगभग 2 महिना अगाडि खोल्या हो। 2 महिनामा 1 महिनासम्म हाम्रा कर्मचारी साथीहरू चुप लाएर बस्नुपर्ने भयो। दिनको एक दुईवटा दुई चारवटा उयो रेगुलर हरेक वर्ष हरेक महिना हरेक दिन चलिरहने यो कार्यक्रम भएको हुनाले यसलाई विशेष कार्यक्रमको साथ ल्याउनु पर्ने थिएन। तर अहिले अपर्झट निर्वाचन घोषणा भइसकेको अवस्था र त्यसले चाहिँ मतदाता नामावली सङ्कलन गर्न बन्द गरेको हुनाले हामीले त्यसलाई गाँठो खुलाएर अध्यादेश मार्फत सम्बोधन गरेर हामीले अहिले 2 महिना थपेका हो।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।